सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि निर्वाचनमा सहभागी गराउन अध्यादेश मार्फत कानुन संशोधनको तयारी गरेको छ। मतदाता नामावलीमा नाम समावेश भएका तर विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक प्रणालीतर्फ मतदान गर्ने अवसरका लागि अध्यादेश ल्याउने तयारी गरेको हो। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार मतदाता नामावली, प्रतिनिधि सभा सदस्य निर्वाचन, निर्वाचन कसुर तथा सजाय र निर्वाचन आयोग सम्बन्धी 4 ऐन संशोधन प्रस्ताव गरिएको छ। यी संशोधन भए विदेशमा रहेका नेपालीहरूले समानुपातिकतर्फ मतदानमा भाग लिन पाउनेछन्। सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई पनि मताधिकारको प्रयोगको अवसर दिने कानुन बनाउन एक दशक अघि नै आदेश दिएको थियो, तर सो आदेश अहिलेसम्म पनि कार्यान्वयन भएको थिएन।